स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यवस्थापिका संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने प्रस्ताव निर्वाचन सम्बन्धी कानुन अझै अलपत्र छन्। संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। सोमबारको बैठकमा सभामुख ओन्सरी घरतीले यो सहित संविधान संशोधनको प्रस्ताव कार्यसूचीमा राखेकी थिइन्, तर बैठक बस्नै सकेन। संसदको लेखा समिति सभापति विहीन भएको 4 महिना बित्यो। महाभियोग समिति अपुरै छ, आचरण समिति गठन नै भएको छैन। संसदीय सुनवाई समिति अझै अपूर्ण छ भने संविधान कार्यान्वयन तथा अनुगमन तथा निर्देशन समिति अझै बन्न सकेको छैन। तर यसप्रति कोही दल र नेता जिम्मेवार देखिएका छैनन्, तर उनीहरूको तलब सुविधा भने पाकी नै रहेको छ। दैनिक बैठक भत्ता 1000, दैनिक यातायात खर्च 1000का दरले सांसदहरूले दैनिक 2000 रुपियाँ पाइ नै रहेका छन्। यसरी हिसाब हेर्ने हो भने 594 सांसदले छैठौं पटक बैठक स्थगित हुँदा 71,28,000 रुपियाँ राज्य कोषबाट लिइसकेका छन्, तर जनताको काम संसदमा हुनै सकेको छैन। बैठक अवरुद्ध पारेर तलब भत्ता बुझ्ने प्रवृत्तिबारे बोल्दैछ आजको पावर न्युज।
मङ्सिर 14मा संसद सचिवालयमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएसँगै सुरु भएको संसद बैठक अवरोधको श्रृङ्खला सोमबारसम्म आइपुग्दा छैटौं पटक पुग्यो। संविधान संशोधनको विरोधमा एमाले लगायतका विपक्षी 8 दलहरूले संसदमा अवरोध गरिरहेका छन्। संविधान संशोधनको विपक्षमा सदनमा मात्रै होइन, सडकमा पनि विपक्षी दलहरू खरो उत्रिएका छन्। 5 नम्बर प्रदेश टुक्राउने सत्ता पक्षको संशोधन प्रस्तावमा ती जिल्लाका सत्ता पक्षीय दलका नेताहरू पनि सडकमा ओर्लिएका छन्। दलहरूबीच बढेको असमझदारी र तिक्तता हटाई संसद खुलाउन सत्तारूढ दल र सभामुखले पहल थालेको भए पनि त्यसले सफलता पाउन सकेको छैन। सोमबार डाकिएको संसदको बैठक पनि विपक्षी दल नेपा पार्टीका सांसद लक्ष्मण राजवंशीले सम्बोधन गरे लगत्तै विपक्षीहरूले अवरोध गरे। अवरोधको श्रृङ्खला मङ्सिर 16 गतेबाट सुरु भयो। मङ्सिर 14 गते सत्तापक्षीय दलहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि सभामुख ओन्सरी घरतीले मङ्सिर 16 गते बैठक डाकेकी थिइन्। बैठकमा एमाले उपाध्यक्ष वामदेव गौतमले सम्बोधन गर्दै प्रस्तावको विरोध गरे र संसद चल्न नदिने बताए। त्यस लगत्तै अवरोध सुरु भयो र बैठक अवरुद्ध भयो। त्यसपछि मङ्सिर 17 गते डाकिएको बैठकमा मालेका महासचिव सीपी मैनालीले बोले। उनले प्रधानमन्त्रीलाई पागल भनेपछि संसदमा हंगामा भयो र उनको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन भनियो। त्यस लगत्तै संसद बैठक अवरुद्ध भयो। मङ्सिरको 19 गते नेमकिपा सांसद अनुराधा थापा मगरले सम्बोधन गर्दै संशोधन प्रस्ताव विदेशीको इसारामा आएको र राप्रपा र राप्रपा नेपाल समेत विदेशीले मिलाइदिएको आरोप लगाइन्। त्यस लगत्तै संसदमा हंगामा भयो र बैठक अवरुद्ध भयो। त्यसपछि मङ्सिर 22 गते संसद बैठक डाकियो। त्यस बैठकमा जनमोर्चाका सांसद चित्रबहादुर केसीले सम्बोधन गरे र लगत्तै अवरोध सुरु भयो। मङ्सिर 22को बैठकमा पनि अवरोध भएपछि सभामुखले मङ्सिर 24 गते बैठक डाकिन्। उक्त बैठकमा राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका सांसद शिवलाल थापा बोले र संसद अवरुद्ध गरियो। त्यसपछि सभामुखले मङ्सिर 30 गतेसम्मका लागि बैठक स्थगित गरे। तर मङ्सिर 30मा पनि संसद चल्न नसक्ने भएपछि फेरि पुस 4 गतेसम्मका लागि बैठक स्थगित गरियो र पुस 4 गते सोमबार डाकिएको बैठक पनि नेपा पार्टीका सांसदले सम्बोधन गरे लगत्तै स्थगित भयो। काम नगर्ने तर तलब भत्ता लिने। मङ्सिर 16 गतेदेखि सोमबारसम्म 6 पटक संसद अवरुद्ध भइसकेको छ। तर 6 पटक संसद अवरुद्ध भए पनि सांसदहरूले संसद बैठकको भत्ता र यातायात खर्च भने छाडेका छैनन्। जनताका काम गर्ने भनेर निर्वाचित भएका वा निर्वाचित गराइएका सांसदहरूले काम नगरे पनि बैठक भत्ता, यातायात खर्च, आवास सुविधा, धारा, पानी, बिजुली आदि सुविधा भने छाडेका छैनन्।
मङ्सिर 5 गतेदेखि सांसदहरूको दैनिक बैठक भत्ता र अन्य सेवा सुविधा बढेको थियो र हाल उनीहरूले मासिक 1 लाख रुपैयाँ भन्दा बढी रकम पाइरहेका छन्। पहिले दैनिक बैठक भत्ता 500 रुपैयाँ रहेकामा हाल त्यसलाई संशोधन गरी दैनिक 1000 बनाइएको छ भने यातायात खर्च भनेर दैनिक 1000 रुपैयाँ दिने गरिएको छ। अहिले सांसदहरूले संसद बैठक अवरुद्ध गरे बापत दैनिक 2000 रुपैयाँ कमाइरहेका छन्। अहिले संसदमा कायम रहेका 594 सांसदकै मात्र हिसाब गर्ने हो भने पनि छैटौं पटकको बैठक स्थगित हुँदा 71,28,000 खर्च हुन्छ र यो तलब बाहेक नियमित बैठक चल्दा पाउने सुविधा हो। यद्यपि केही सांसदहरू उपस्थित छैनन्। जनताको काम नगर्ने तर भत्ता बुझ्ने प्रवृत्तिको सर्वसाधारणहरूले आलोचना गरिरहेका छन्।
यो वास्तवमा नि त्यति जायज चाहिँ लाग्दैन, किन भन्दाखेरि यो जनताको यो जुन करबाट उठेको पैसा हो, यो पैसाको चाहिँ जसरी चाहिँ नि अब तल्लो क्षेत्रमा तल्लो फिल्डमा सदुपयोग हुनुपर्थ्यो, त्यस्तै किसिमबाट यिनीहरू सांसदहरू भनेको अलिकति आदर्श एउटा चाहिँ नि मा बस्ने खालको एउटा चाहिँ भनौँ न एउटा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सम्मानित हो, मान्यहरू हो। त्यस कारणले उहाँहरूबाटै यस्तो काम हुनु भनेको अलिकति दुःख लाग्दो कुरा हो। जुन दिन उहाँहरूले काम गर्नुहुन्छ त्यो दिन उहाँहरूले लिनुहोस्, जुन दिन काम गर्नुहुन्न त्यो दिन चाहिँ उहाँहरूले त्याग्नुभयो भने निकै राम्रो हुने थियो।
सांसदहरूले त्यही अब काम गरेको बेलामा लिएको चाहिँ ठिकै हो होइन, काम नगरिकन त्यही आयो त्यो यत्तिकै टाइम पास गर्यो त्यत्तिकैमा लिएको चाहिँ नराम्रो जस्तो लाग्छ।
काम गरेको दिनको पाउँछन्, पाउनु नै पर्ने हो होइन। अब काम नगरेको दिनको त पाउने कुरा नि भएन। सदा दिन त त्यसै दिनको चाहिँ भत्ता चाहिँ उठाएर चाहिँ कहाँ घर भाडा पनि के अनि अरे उनीहरू लाखौँ 600 एकजनाले चाहिँ राष्ट्र सम्पत्ति सबै उनीहरूले मात्रै धुतेर अनि हामी राष्ट्रै गरिब बस्ने, हामीलाई चाहिँ जे गरे पनि ट्याक्स रे भ्याट रे गिफ्ट गरेको पनि 100 एक भ्याट रे है।
जुन सांसदहरू छन्, जुन दिन बैठक भयो, बैठकको लिनु त उचितै हो। बैठकै नबस्दै यो तलब लिनु भनेको जनताले मार्ने सिधै काम हो। यो हाम्रो विचार नै यही हो।
त्यसबाहेक जिल्ला जाने वा अन्य बहानामा उपत्यका छाडेर आन्दोलनमा जाने सांसदहरूलाई पनि सरकारले दैनिक 2500 रुपैयाँ भत्ता दिइरहेको छ। किनभने सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संशोधन गर्दै सांसदहरूको दैनिक भ्रमण भत्ता 2500 पुर्याइएको थियो। सांसदहरूले काम नै नगरी संसद अवरुद्ध गरे बापत दैनिक 2000 रुपैयाँ सुविधा लिइरहेका छन्। त्यसबाहेक भ्रमणका नाममा जिल्ला गएर आन्दोलनमा सहभागी भएका सांसदहरूले पनि दैनिक 2500 रुपैयाँ लिइरहेका छन्। जनताको काम गर्न भनी संसद भवन छिरेका सांसदहरूले जनताको कामै नगरी तिनै जनताको करबाट दैनिक बैठक भत्ता र यातायात खर्च वा अन्य सेवा सुविधा भने बुझिरहेका छन्।
दर्शकवृन्द, 6 पटक बैठक स्थगित हुँदा 71,28,000 रुपियाँ त भत्तामै सकिएको छ, तर जनताको काम हुनै सकेको छैन। यो प्रवृत्ति कहिलेसम्म रहने हो यो पनि यकिन छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी संसद बैठक अवरुद्ध गर्ने तर भत्ता लिने सांसदहरूको प्रवृत्तिबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ छैठौँ पटकसम्म आइपुग्दा संसदमा के कस्ता गतिविधिहरू देखियो, यो हेर्नुहोस्।
व्यवस्थापिका संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग प्रस्ताव, निर्वाचन सम्बन्धी कानुन अलपत्र छ, तर संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। सोमबारको बैठकमा सभामुख ओन्सरी घरतीले यो विषयसहित संविधान संशोधनको प्रस्ताव पनि कार्यसूचीमा राखिएको विषयले प्रवेश नै पाएन। संसदको लेखा समिति सभापति विहीन भएको 4 महिना बित्यो। महाभियोग समिति अपुरै छ भने आचरण समिति गठन नै भएको छैन। संसदीय सुनवाई समिति अझै अपूर्ण छ भने संविधानको कार्यान्वयन अनुगमन तथा निर्देशन समिति अझै बन्न सकेको छैन। तर यस्ता विषयमा कुनै दल गम्भीर देखिएका छैनन्। उनीहरू आआफ्नो स्वार्थमा लिप्त छन् र आरोप प्रत्यारोप चलिरहेको छ। सोमबार बसेको बैठक पुनः कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। सरकारले दर्ता गराएको संविधान संशोधनको विधेयक फिर्ता गर्नुपर्ने अडान दोहोर्याउँदै सोमबार पनि बैठक अवरुद्ध भएको हो। मङ्सिर 14 गते संसद सचिवालयमा दर्ता भएको संशोधनको प्रस्तावको विरोधमा पटक पटक हुँदै आएको संसद अवरोधलाई सोमबार नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूले आआफ्नो स्थानबाट उभिएर विरोध जनाएका थिए। बैठक सुरु भएपछि नेपाल राष्ट्रिय पार्टीका सांसद लक्ष्मण राजवंशीले संशोधनको विषयमा सरकारले ल्याएको प्रस्ताव गलत भएको तर्क गरे।
प्रस्तावित संशोधन विधिवत बुँदामा विभक्त गरिए पनि यो विविध बुँदामा विभक्त हुने होइन। यो एउटा नाग पासो जस्तो छ, एक अर्कामा बेरिएर बसिरहेको छ। हिन्दी भाषालाई राष्ट्रभाषाको सूचीमा राखी भाषा आयोग मार्फत सरकारी कामकाजको भाषा बनाउने प्रस्ताव पारित भए पनि यो भाषा बोल्ने मात्रहरूको एउटा प्रदेश हुन आवश्यकै हुन्छ। त्यस्तै मोरङ, सुनसरी, झापा, कैलाली, कञ्चनपुर 2 नम्बरको प्रदेशमा गाभिने हो भने पनि नागरिकता सम्बन्धी संविधान कानुन खारिज गर्नै पर्ने हुन्छ। गिरिजाबाबुको पेलानबाट हालकाल हुनुभएका सर्वमान्य नेता स्वर्गीय गणेश मानज्यूले अन्तत केही नलाएपछि भगवानलाई गुहार्नुभयो, I can protect myself from my enemies. O God, save me from my friends. हेर्नुहोस् त कस्तो मार्मिक छ। मेरा शत्रुबाट म आफै सुरक्षित हुन सक्छु, तर मेरा मित्रबाट मलाई बचाउनुहोस् भगवान। यसकारण म प्रधानमन्त्रीज्यूलाई भन्छु, हामीतिर आँखा नलाउनुहोस्, हामी त अगाडि नै छौँ, उठिरहेका छौँ, बोलिरहेका छौँ। तर जो उठिरहेका छैनन्, जो बोलिरहेका छन्, त्यतातिर आँखा दिनुहोस्, त्यो सबभन्दा हुन्छ। यसका नाविकहरू भन्छन्, अगाडि बसेको चाहिँ चट्टानको पहाडसँग चाहिँ ठक्कर खाँदैन जहाज, खान्छ त समुद्र तल चाहिँ लुकिरहेको चाहिँ चट्टानसँग खान्छ। त्यसकारण हामी समुद्र तल चाहिँ लुकिरहेका चट्टान होइनौँ, हामी अगाडि चाहिँ उभिरहेको एउटा पहाड हो। हामीसँग टक्कर खाएर सरकार जानेवाला छैन। तसर्थ नाफा नोक्सानको जोड घटाउ नगरौँ, राष्ट्रको रक्षाको लागि हामी सबै एक ठाउँमा उभियौँ।
सांसद राजवंशीले बोले लगत्तै बैठकमा एमाले सहितका विपक्षीहरू आआफ्नो ठाउँबाट उठे र बैठक स्थगित भएको हो। बैठकमा एमाले सहितका प्रतिपक्षको अवरोधपछि सभामुख ओन्सरी घरतीले बिहिबार अपराह्न 1 बजे बस्ने गरी बैठक स्थगित गरेकी छिन्।
विपक्षी दलका उपस्थित मान्य सदस्यहरू आआफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी विपक्षी दलबाट आसन ग्रहण नगरी उभिरहनु भनेको अवरोधको अवस्था हो। तसर्थ यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन। अब यो बैठक 2073 साल पुस 7 गते बिहिबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
सभामुखको प्रयास विफल। व्यवस्थापिका संसदको गतिरोध अन्त्य गर्नका लागि सभामुख ओन्सरी घरती मगरको आह्वानमा बसेको तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सहमतिमा ल्याउनका लागि बोलाइएको बैठक एमालेको अडानका कारण निष्कर्षविहीन भएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको प्रमुख तीन दलका शीर्ष नेताहरूबीचको छलफलमा नेकपा एमाले संसदीय प्रणालीमा एमालेको कुनै समस्या नभएको तर सरकारले ल्याएको विधेयक फिर्ता गर्नुपर्ने निष्कर्ष निकालेको थियो। संविधान संशोधन र निर्वाचन सँगसँगै लिएर जानुपर्ने सत्ता पक्षको अडानलाई निर्वाचनको आडमा लाद्न खोजिएकाले उक्त प्रस्ताव स्वीकार्य नहुने भन्दै संसद अवरोध कायम गर्ने एमाले उपाध्यक्ष वामदेव गौतमले बताए।
उहाँहरूले चुनावमा जानु जानु हामी चुनावमा जान्छौँ, पुराका पुरा त्यसमा सहयोग पनि गर्छौँ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव पनि त्यसमा जोडेर चाहिँ हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। संविधान संशोधनको प्रस्तावको त्यो चुनाव पुच्छर बनाएर तपाईँ ल्याउनुहुन्छ, त्यसमा हाम्रो सहमति छैन। त्यस भएर हामीले चाहिँ स्पष्ट रूपले भनेका छौँ, हाम्रो संसदमा अवरोध हुन्छ।
तर अवरोध कहिलेसम्म गर्ने?
यो जहिलेसम्म उहाँहरूले असंवैधानिक कामलाई सच्याउनुहुन्न त्यस बेलासम्म हाम्रो अवरोध जारी हुन्छ।
यदि प्रस्ताव पेश भयो भने
प्रस्ताव पेश हुन हाम्रो विरोध हुन्छ, हाम्रो अवरोध हुन्छ, हामी पास हुन दिँदैनौँ।
कस्तो अवरोध हुन्छ?
यता बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद अवरोध हटाउने विषयमा एमालेलाई सहमत गराउन खोज्दा बैठक निष्कर्षविहीन भएको बताए।
सदनको गतिरोधको बारेमा मुख्यतः केन्द्रित भएर छलफल भयो। अनि त्यसपछि अहिलेका समसामयिक मुद्दाहरू, निर्वाचन कसरी सम्पन्न गर्ने, स्थानीय तहको निर्वाचन, स्थानीय निकायको निर्वाचन बारेमा पनि कुराकानी भयो। र अहिले त के भने प्याकेजमा सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदन नै सकेसम्म त्यहाँ मिलाने भनेर भने।
त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधानमन्त्री कृष्णबहादुर महराले संशोधनको विषयमा तीन दलबीच पुनः छलफल हुने गरी बैठक टुङ्गिएको जानकारी दिए।
2 दिनभित्र केही न केही निष्कर्ष फेरि बस्नुपर्छ भन्ने।
आज पेश हुँदैन संसदमा।
अनि कार्यसूचीमा त जान्छ, कार्यसूचीमा जान्छ, उहाँहरूको अवरोध हुन्छ।
निर्वाचनको बारेमा के प्रस्ताव राख्नु भएको?
निर्वाचन सम्बन्धी ऐन त्यहाँ छ अहिले, त्यसको पनि कार्यसूचीमा चढ्छ। संशोधनको विषयमा उहाँहरूको अवरोध नहटेसम्म कार्यसूचीमा बस्छ।
प्रतिपक्षी कडा बन्दै नेकपा एमाले सहितका विपक्षी दलहरूले संविधान संशोधन विधेयकको विरोधमा संसदमा जारी अवरोध कायमै राख्ने निर्णय गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी 8 दलको बैठकले संविधान संशोधनका विधेयकमा जारी रहेको विरोध कायमै राख्ने निर्णय गरेको हो। बैठकले सोमबार अपराह्न बस्ने संसद बैठक अवरुद्ध पार्ने निर्णय गरे अनुसार नै स्थगित भयो। बैठकले संशोधन विरुद्ध भइरहेको आन्दोलनको समर्थनमा पुस 17 गते खुला मञ्चमा विरोध सभा गर्ने निर्णय भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले बताए।
सरकारले के गर्छ त्यो सरकारको कुरा, तर अहिलेसम्म सरकारले जे गरिरहेको छ त्यो लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम सरकार चलिरहेको छैन। सरकारले जिम्मेवारीपूर्वक प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूसँग कुरा गर्नुपर्ने त्यो गरिरहेको छैन। उल्टै विभिन्न आरोपहरू लगाउँदै विभिन्न धम्कीहरू दिने काम गरिरहेको छ, त्यो बेठिक छ। तर यति हुँदाहुँदै पनि हामीले भनेका छौँ र अहिले पनि हामी सबैको तर्फबाट म भन्न चाहन्छु, हामी जिम्मेवार प्रतिपक्षको रूपमा हामी हाम्रो भूमिका निर्वाह गर्छौँ, जिम्मेवारी निर्वाह गर्छौँ। यदि संविधान संशोधन विधेयकलाई जबरजस्ती अगाडि बढाउन खोजिएछ भने हामी जिम्मेवारीपूर्वक नै त्यसलाई विरोध गर्छौँ र सशक्त विरोध गर्छौँ।
नेता नेम्वाङले संविधान संशोधनका विरुद्ध देशका विभिन्न ठाउँमा भइरहेको विरोधलाई समर्थन जनाउँदै राजधानीमा विरोध सभा गर्ने तयारी 8 दलको बैठकले गरेको बताएका छन्। गम्भीर मुद्दाहरू थाती राखेर संसद भने निरन्तर अवरुद्ध भइरहेको छ।
पहिलो कुरा त निकै लामो समयदेखि महाअभियोग प्रस्ताव सदनमा छ, रोकेर बसेको छ। त्यो नै अब मुख्य रूपमा आजसम्म अगाडि बढ्दै आएको विषय हो। दोस्रो, आज हामीले चाहिँ स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय दुईटा विधेयकहरू आज मेच्योर भयो र यसलाई पनि हामीले कार्यसूचीमा राख्यौँ। त्यो सँगसँगै सबभन्दा अहिले बहस भइराखेको यो चाहिँ नेपालको संविधान दोस्रो संशोधन विधेयक जुन छ, यो विधेयक पनि आज हामीले चाहिँ कार्यसूचीमा राख्यौँ। छलफलको निष्कर्षमा एकदमै सकारात्मक रूपले उहाँहरू चाहिँ अन्तिमसम्म आउनुभएको छ र यो छलफलको निरन्तरताको लागि आज पनि मैले सदनको प्रक्रियालाई अवरोध भए पनि यसलाई अझै चाहिँ फेरि पनि उहाँहरूको बिचमा दूरी नबढोस् भन्ने हिसाबले मैले सदनलाई अगाडि बढाएँ र 3 दिनको समय फेरि पनि उहाँहरूलाई मैले दिएको छु।
दर्शकवृन्द, काम नगर्ने तर भत्ता लिने प्रवृत्ति पूर्ण रूपले गलत छ। निरन्तर बैठक अवरुद्ध भए पनि माननीय सांसदहरूले तलब र भत्ता बाँकी नै रहेको छ। हामीले भत्ताकै हिसाब गर्दा पनि 6 पटकको 71,28,000 रुपियाँ भइसकेको छ। त्यसैले काम नगरेको दिन सांसदहरूले पाइआएको सुविधा कटौती होस्। काम गर्दा पारिश्रमिक र भत्ता लिने तर काम नगर्दा कम्तीमा भत्ता नलिने व्यवस्था लागू होस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।